विश्वास त हुनुहुन्छ तपाईँहरू?
एकदमै, किन भन्दाखेरि यो त राज्यको कुरा हो नि त।
अब भोलिदेखि तपाईँहरू माइतीघर मण्डल छाड्नुहुन्छ होइन त?
अहिले
एक्चुअली यत्रो एक हप्ता दुई हप्ता हामीलाई झुलाएर सर्वोच्चमा गएको केस फेरि उच्चमा पठाइदियो, हामीलाई उच्चमा फालिदियो।
अब न्यायपालिकामा भएको कुराहरू हामीले इन्टरफियर गर्न मिल्दैन, त्यो तपाईँलाई राम्रोसित थाहा छ होइन?
उच्चमा पनि मिल्दैन।
यो कुरा तपाईँलाई राम्रोसित थाहा छ। हामीले गर्नुपर्ने चिज हाम्रो तर्फबाट के छ, हामीले गर्नुपर्ने हाम्रो तर्फबाट त्यो कसरी गर्न मिल्यो?
हामीलाई न्याय दिनुहोस्, हामीलाई न्याय दिनुहोस्, न्याय चाहियो हामीलाई।
तर न्याय दिने त फेरि न्यायपालिकामा त फेरि हामीले इन्टरफियर गर्न मिल्दैन।
अब मन्त्रीजी हामीलाई कस्तो भनेपछि हामी बार बार जस्तो अब सीमान्तकृत समुदाय होइन, दलित समुदायभित्र पनि सीमान्तकृत समुदाय या पनि हजुरहरूले हामीलाई यो वादी समुदाय र दलित समुदाय योले पहिला न्यायको लागि हामी न्यायमा चाहिँ गयौँ, न्यायमा हामीलाई छर्लङ्ग थाहा भयो मन्त्रीज्यू, हामीले न्याय पाउँदैनौँ, न्याय पाउँदैनौँ भन्ने हामीले थाहा पाइसकेछौँ, अझै पनि लड्दैछौँ, किनभने न्याय चाहिँ मरेको छैन, न्याय चाहिँ पाउँछ भनेर। तर मन्त्रीज्यू के छ भनेपछि एउटा दलित समुदाय सीमान्तकृत समुदाय होइन घचघचाइरहेको छ, पैसा छैन, पावर छैन, पहुँच छैन, तर अधिकारको लागि त लडेको छ नि त मन्त्रीज्यू होइन। तर हामीलाई के तपाईँको तारिकमा तारिक, बेसीमा बेसी निवेदन उहाँहरूले विपक्षीले
पक्ष हामी विपक्ष मात्रै भएन नि त, यो त सबैको सरकार हो होइन? हामी सबैजना मिलेर बसेर ल यसको अबदेखि समाधान के हुनसक्छ त, ताकि कुनै दलितले पछिपल्ट गएर यस्तो खालको समस्या फ्युचरमा नभोगोस्, भविष्यमा कसैले दलितले नभोगोस् होइन, कुनै जनजातिहरूले नभोगोस्, कसैले यस्तो खालको दुःख नभोगोस् भन्ने हिसाबले चाहिँ हामीले कुनै न कुनै वार्ता त गर्नु पर्यो। तपाईँ हामी मिलेर अब आधिकारिक चाहिन्छ यो चाहिन्छ।
त कहिले पनि मर्दैन। हजुरले अब यो राजाको बारेमा यो धर्म र धर्मभित्रको राजा हो, धर्मले जन्माएको राजालाई कुनै हालतमा पनि अब राज्यमा चाहिँ यो अभिषेक गर्नको कुनै कारण भएको छ। यो देश एकदम राज्य अभिषेक नभएले आज कति 46 सालदेखिको बहुदल आएदेखिको राज्य अभिषेक भएको छैन। त्यो कारणले गर्दा हामी जनतालाई र यो राष्ट्रलाई यति अन्याय परेको छ।
को विषयमा यसो बापत मलाई हात बढिआएको छ सर, यसमा हजुरले छानबिन गरिदिनु होला, पूर्ण आशामा छु म।
अब छिटोभन्दा छिटो सिफारिस केन्द्र सरकारलाई गद्दीमा राखेर उहाँ अब केही दिनको लागि उहाँको वृद्ध अवस्था भइसकेको छ, उहाँलाई राखेर राज्य अभिषेक गरेर अनि देशमा शान्ति जनताले चाहेको व्यवस्था हामीसित पनि भिजन छ। हामी राष्ट्रवादी र जुन रावशाह चाहिँ राजा हामी तिन थरी भएर देशलाई मिलेर तिन थरी बनाउँदा पुतली जस्तो हुन्छ एक वर्षमा। हाम्रो आज 46 सालदेखिको बहुदल आएको राज्य अभिषेक हुन पर्थ्यो, राज्य अभिषेक नभएले हामी जनतालाई अन्याय परेको छ।
मिलाउनुको मतलब गृहमन्त्रीज्यूले सहमति भइसक्यो राजालाई गद्दीमा राख्ने भन्ने कुरामा। बेस्ट अफ लक गृहमन्त्रीज्यू सुदन गुरुङज्यू। गुरुङको छोरो जे गर्छ त्यो पुरा गर्छ, कि मर्छ कि गर्छ गुरुङको छोरो। राजालाई गद्दीमा ल्याएर राख्ने सहमति छ भने हात मिलिसले सकियो त।
मलाई लाग्छ हाम्रा मागहरू चाहिँ सम्बोधन हुन्छन्, उहाँले चाहिँ छलफलको लागि बोलाउनु भएको
गृहमन्त्रीसँग विश्वास त हुनुहुन्छ तपाईँहरू?
एकदमै, किन भन्दाखेरि यो त राज्यको कुरा हो नि त।
अब भोलिदेखि तपाईँहरू माइतीघर मण्डल छाड्नुहुन्छ होइन त?
अहिले छाड्ने कुरा नै अहिले नै नगरौँ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
कसैमा हामीले आशा गर्दैछौँ, हामी न्याय पाउँछौँ कि पाउँदैनौँ यति मात्रै हजुरले भनिदिए हुन्छ क्या। यदि हाम्रो दलित समुदाय न्याय पाउँदैन भने हाम्रो जुन संविधानमा बनेको कानुन छ, जुन नजिरमा बनेको कानुनहरू छ, जुन धारा उपधाराहरू छन्, आज कुनै पनि व्यक्तिलाई गाली दिएर गाली बेइज्जत गर्न पाइँदैन, मानहानिको केस लाग्छ, मुद्दा लाग्छ भने खुल्लम खुल्ला हाम्रो वादी समुदायलाई बेइज्जत गरेर यौन धन्दाकर्मी हुन्, छोरी बेच्ने जात थियो, छोरीलाई बेचेर धन्दा गराएर यिनीहरूले पेट पाल्थे होइन, हाड नटा करनी देखाएको छ। अनि तपाईँको नथिया प्रथा जुन तपाईँ संविधान खोलेर हेर्नुहोस्, नथिया प्रथा जुन बन्द भइसकेको छ, त्यो नथिया प्रथा कुनै पनि समुदायलाई जोड्न पाइँदैन भनेर संविधान र नीति नियम कानुन धारा उपधारा भन्दा भन्दै पनि आज त्यो नथियालाई कथा बनाएर लाली बजार फिल्म निकालियो। जुन लाली बजार फिल्म स्वस्तिमा कार्की, यो रविन्द्र सिंह बानिया अनि स्वस्तिमा खड्काजीको होइन, रविन्द्र सिंह बानियाजीको एम थापाहरूको जुन निर्देशन अनुसार बनेको फिल्म, यो फिल्म तपाईँको कमसेकम प्रोसेसिङ चलचित्र विकास बोर्ड, सेन्सर बोर्डले त्यो ट्रेलर पनि पपुलर हुनुभन्दा अगाडि छानबिन गर्ने होइन र ट्रेलरैबाट वादी समुदायको वास्तविक इतिहास, वास्तविक कथा भनेर प्रचार गरे, इन्टरभ्यू गरे स्वस्तिमाजीले, रविन्द्रजीले, त्यो फिल्मी टिमले। र वास्तविक इतिहास वादीको भन्छ, म वादी समुदायको छोरी हो, एउटा डाक्टर लेभलमा गएर मैले काम गरिरहेको, समाजलाई सेवा दिइरहेको छोरी हो। यिनीहरूले हाम्रो वादी समुदायको इतिहासलाई कसरी लेखेका छन् भनेर हेर्दा त यिनीहरूले यौनकर्मी हेर्नुहोस् है, फोटो हेर्नुहोस्, यो यौनकर्मी, यो वादी समुदायको वास्तविक इतिहास यौन धन्दा थियो, यौन कर्म थियो। कसले दियो यो अधिकार उहाँलाई चित्रण गर्न? एउटा फिल्म हो, फिल्ममा उहाँलाई मरमसला हाल्नु, राम्रो गाना बनाउनु अनि फाइटहरू देखाउनु र इमोसनल सिन राख्नु ठुलो कुरा होइन। छोरी आमालाई इमोसनल सिन देखाएर पनि यो फिल्म बनाइएको छ। लास्टमा इमोसनल सिनले चाहिँ हामीलाई गरेको चरित्र हत्या ढक्न खोजिएको छ यो फिल्मले। र यो फिल्म नजिर संविधान र धारा उपधारा 40 42 हरेक चिजको यो विपरीत फिल्म हो भनेर हामीले फिल्म चल्नभन्दा अगाडि मुद्दा हाल्यौँ, रिट हाल्यौँ उच्च अदालतमा। रिट हालिसकेपछि यो सामुदायिक मुद्दा हो भनेर एक हप्ता फिल्म पनि रोकियो। यो सामुदायिक मुद्दा हो, एक हप्ता फिल्म रोकिएको थियो भने त्यही समयमा अनुसन्धान गरेर कि यो फिल्मलाई क्लिन चिट दिनु पर्यो नि त अदालतले। क्लिन चिट दिएको भए हामी लड्ने थिएनौँ। हामी एउटा गरिब समुदायका छोरी हो, हामीलाई कसैले पनि अदालतमा तपाईँको वकिलको खर्चको पैसा पानी कसैले दिएको छैन। हामीले कहिलेसम्म तारिक र पेशी मात्रै तोकेर हिँडिरहने सर? त्यसपछि एक हप्ता पछाडि अन्तरिम आदेश खारिज गरेर तपाईँ फिल्म लगाइयो उच्च अदालतबाट। उच्च अदालतमा न्याय नपाएपछि हामी कहाँ जाने? सर्वोच्चमा जाने। सर्वोच्चमा गयौँ, सर्वोच्चमा जाँदाखेरि पनि तारिक र पेशीमाथि पेशी मात्रै तोकेर झुलाइयो। र सर्वोच्चमा तपाईँले भिडियो हेर्नुहोस्, एउटा रोशनी वादीको अवस्था हेर्नुहोस्, नाङ्गो पेटीकोट निकालेर मेरो कपाल लुचेर खुल्लम खुल्ला मानव अधिकार हनन गराइएको छ, महिला अधिकार हनन गराइयो। आफ्नो अधिकारको बारेमा मैले आवाज उठाउँदाखेरि अदालतमा यो बोल्न पाइँदैन भनेर लुछेर घिसार्दै लगियो, चार खुट्टा हात खुट्टा पकडेर मलाई पेटीकोट माथि बनाएर पुरै तपाईँको साडी निकालेर हेर्नुहोस् भिडियो बडा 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 देखाएर मेरो इज्जत लुटिएको छ खुल्लम खुल्ला सर्वोच्च अदालतमा। यस्तो इज्जत लुटिँदाखेरि 11 घन्टा प्रहरी परिसरमा रोएको छोरी हो यो रोशनी नेपाली वादी। किन 11 घन्टा रोयो भन्दाखेरि म रोएरै अब आज म यो प्रहरी परिसरमा म प्राण त्याग्छु भनेर म 11 घन्टा रोएको छु। र रुँदाखेरि मलाई रवि र बालेनजीलाई बोलाइदिनुहोस्, हामी पनि यो त्यो देशको छोरा छोरी हो। आज खुल्लम खुल्ला यो छोरीको बलात्कार हुँदाखेरि, नाङ्गो हुँदाखेरि जुन साडी लत्रिएको छ यो चिजको उहाँले जिम्मेवारी लिनुपर्छ। रवि र बालेनलाई यो सन्देश पुर्याइदिनु भनेर 11 घन्टा रुँदाखेरि पनि यो आवाज कसैले सुनेन सर। सतीले सरापेको देश थियो, तर अब छोरीले सरापेको देश हुन्छ भनेर रोयो 11 घन्टा। त्यो चित्कार त्यो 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 प्रहरी परिसरमा अहिले पनि छ होला कुना कन्दरामा, तर सुनेन आवाज। तैपनि भोलिपल्ट हिम्मत जुटाएर न्यायपालिका छ, कानुन छ, कानुनले हामीलाई दिन्छ, हामीलाई न्याय दिन्छ भनेर हामी 1.5 महिना भयो हामी लड्न थालेको। तपाईँको सर्वोच्चले यत्रो एक हप्ता दुई हप्ता हामीलाई झुलाएर सर्वोच्चमा गएको केस फेरि उच्चमा पठाइदियो, हामीलाई उच्चमा फालिदियो।
अब न्यायपालिकामा भएको कुराहरू हामीले इन्टरफियर गर्नु मिल्दैन, त्यो तपाईँलाई राम्रोसित थाहा छ होइन?
उच्चमा पनि मिल्दैन।
यो कुरा तपाईँलाई राम्रोसित थाहा छ। हामीले गर्नुपर्ने चिज हाम्रो तर्फबाट के छ, हामीले गर्नुपर्ने भन्नुहोस् तपाईँलाई कसरी गर्न मिल्छ?
हामीलाई न्याय दिनुहोस्, हामीलाई न्याय दिनुहोस्, न्याय चाहियो हामीलाई।
तर न्याय दिने त फेरि न्यायपालिकामा त फेरि हामीले इन्टरफियर गर्न मिल्दैन।
अब मन्त्रीजी हामीलाई कस्तो भनेपछि हामी बार बार जस्तो अब सीमान्तकृत समुदाय होइन, दलित समुदायभित्र पनि सीमान्तकृत समुदाय या पनि हजुरहरूले हामीलाई यो वादी समुदाय र दलित समुदाय यो देशको नागरिक नै होइन लेखिदिनुहोस्।
होइन भनी लेखिदिनुहोस्।
मैले त्यही भन्छु, किनभने हामीले पटक पटक एकैछिन है, हामीले पटक पटक यो अहिले हामीले एकचोटि होइन होइन मन्त्रीजी, कस्तो छ भनेपछि नथिया होइन, त्यस पण्डित बाजेको लौरी, यो वादी समुदायलाई चाहिँ
सुन्नुहोस्, म के भने वकिलले के भन्नुभएको छ भने बारम्बार
सत्ता पहुँच पावरवालाले चाहिँ पटक पटक नङ्गाइरहेको छ होइन मन्त्रीज्यू। त्यसले गर्दाखेरि अब हामीले यहाँ आएर हामीले पहिला न्यायको लागि हामी न्यायमा चाहिँ गयौँ, न्यायमा हामीलाई छर्लङ्ग थाहा भयो मन्त्रीज्यू, हामीले न्याय पाउँदैनौँ, न्याय पाउँदैनौँ भन्ने हामीले थाहा पाइसकेछौँ, अझै पनि लड्दैछौँ, किनभने न्याय चाहिँ मरेको छैन, न्याय चाहिँ पाउँछ भनेर। तर मन्त्रीज्यू के छ भनेपछि एउटा दलित समुदाय, सीमान्तकृत समुदाय होइन घचघचाइरहेको छ, पैसा छैन, पावर छैन, पहुँच छैन, तर अधिकारको लागि त लडेको छ नि त मन्त्रीज्यू होइन। तर हामीलाई के तपाईँको तारिकमा तारिक, पेशीमा पेशी, निवेदन उहाँहरूले विपक्षीले गल्तीमा गल्ती गर्नुभएको छ है मन्त्रीज्यू, गल्तीमा गल्ती गर्नुभएको छ। हामीले सिस्टममा गएछौँ मन्त्रीज्यू, हामीले सिस्टममा गएछौँ है।
अनि सुन्नुहोस् गृहमन्त्रीज्यू, सुन्नुहोस्,
ठुलो
मानवतामाथि एउटा प्रश्न उठाइरहेको छ, सामाजिक न्याय चाहिँ अहिलेको लोकतान्त्रिक व्यवस्थामा के हो भन्ने प्रश्न उठाइरहेको छ। जुन हिजोदेखि आजसम्म पनि दलित समुदायले यो सहरमा बस्न पाउँदैन भने एउटा कोठा मात्रै नपाउने कुरा होइन, एउटा दलित समुदायको चाहिँ सहरबाट चाहिँ गाउँ फर्किनु पर्यो भने यो सहरबाट पाउने सेवा सुविधाहरू, उसका सम्भावनाहरू, उसले चाहिँ भविष्य निर्माण गर्ने उसका सपनाहरू चाहिँ यो राज्यले किन खोसिरहेको छ? आज पनि यो लज्जास्पद, यो सामाजिक मुद्दा, यो मानवताको सवाललाई चाहिँ आज पनि हामीले सडकबाट उठाउनु पर्ने। हाम्रो अहिले पनि बालेन्द्र नेतृत्वको सरकारले चाहिँ परिवर्तन र विकासको कुरा गरिरहेको छ, तर यो परिवर्तनको बिन्दु कहाँबाट सुरुवात हुने हो, यो चाहिँ विकासको कुरा कहाँबाट सुरुवात हुने हो? यो सहरमा चाहिँ ठुला ठुला सडकहरू बन्ने, ठुला ठुला बिल्डिङहरू बन्ने, जुन कि एउटा पीडितको समुदायले अहिले पनि एउटा कोठा मात्रै पनि पाउँदैन भने हामीले लोकतन्त्रको अनुभूति कहिले गर्ने? जुन खालको चाहिँ तपाईँ आफै पनि एउटा गर्यो भन्दाखेरि यो हाम्रो घरबाहार देशभरकै सहरहरूमा जुन विभेद रहित सहर छैन, यो सहरहरूमा चाहिँ यो विभेद रहित घरबार दलितहरूलाई चाहिँ त्यो खालको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि चाहिँ तपाईँले कस्तो खालको कानुन निर्माण गर्नुहुन्छ? र अर्को कुरा चाहिँ हामीलाई चाहिँ यो वार्ता नेपाल सरकारसँग चाहिँ वार्ता टेबल गर्नको लागि चाहिँ नीति तयार कहिले गर्नुहुन्छ र हाम्रा कुराहरू चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ, वार्ता समिति कहिले बनाउनुहुन्छ भनेर म प्रश्न गर्न चाहन्छु। हाम्रा लागि चाहिँ जुन यो सरकार गठन खाली छ भने एकदम गम्भीर हामीले एउटा पीडितको प्रश्न ल्याएर आएका छौँ। यो प्रश्नको जवाफ दिने गरेर हजुरले चाहिँ यो अहिले त म साथीहरू मेरो मात्र सहर होइन, यो सिङ्गो समुदाय, सिङ्गो अहिले पनि सांसद, मन्त्री, अहिले पनि विद्यार्थी व्यवसायीहरू जुन दलित समुदायको हुनुहुन्छ उहाँहरूले कोठा पाउनु भएको छैन। कोठा नपाउने अवस्था किन भइरहेको छ भनेपछि हजुरले चाहिँ
सदनमा पनि कुरा भएको छ, यसो गरौँ न, यो तपाईँको कुरा तपाईँ अघिल्लो मान्छे र हामी सबैजना कमन सोल्युसन के हुन्छ?
यसको चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा आह्वान आउनु पर्यो वार्ताको लागि, आह्वान आउनु पर्यो।
आह्वान हेर्नु न, अहिले भनेको समय
यो पीडितको आवाज हो, होइन भने हामीले चाहिँ आन्दोलन यो सत्याग्रह धरना हो, हामीले शान्तिपूर्ण पनि गरिरहेका छौँ। हामीले चाहिँ यो सरकारले यो पीडितको आवाज सुनोस्, किनकि अहिलेसम्म पनि काठमाडौँमा कोठा मात्रै पाइँदैन भने हामी गाउँ फर्किने कि?
तपाईँ मात्र बोल्ने भए म किन आउनु? कुरा गर्न आएको हो नि त म त यहाँ,
अब यसको
दोहोरो संवाद गरौँ।
कुरा गर्न आएको हो नि त म त यहाँ। तपाईँको त यहाँ म त पक्ष, हामी विपक्ष भनेर त होइन नि त, यो त तपाईँको सरकार हो होइन।
होइन एकछिन
हामी सबैजना मिलेर बसेर ल यसको अबदेखि समाधान के हुनसक्छ त, ताकि कुनै दलितले पछिपल्ट गएर यस्तो खालको समस्या फ्युचरमा नभोगोस्, भविष्यमा कसैले दलितले नभोगोस् होइन, कुनै जनजातिहरूले नभोगोस्, कसैले यस्तो खालको दुःख नभोगोस् भन्ने हिसाबले चाहिँ हामीले त कुनै कुनै न कुनै तपाईँको वार्ता त गर्नु पर्छ। तपाईँ हामी मिलेर अब आधिकारिक चाहिन्छ, यो चाहिन्छ होइन, चेन्ज गर्ने कुरा चेन्ज गरौँला, तर लास्टमा गएर हामी सबैजना नेपाली हो भनेर देखाउनु, कोही दलित कोही गुरुङ यहाँ भनेर। तपाईँको पासपोर्टमा मेरो विचारमा आफ्नो नाम होला, तर लास्टमा गएर नेसनालिटी हेर्दा तपाईँ नेपाली नै छ होइन। म पनि मेरो के छ, मेरो नेपाली, मेरो पासपोर्ट हेर्दा नेपाली नै लेखिरहेको छ होइन। हामी सबैजना नेपाली हो। त्यो जातभातको कुरा नि it's long gone, पहिला नैको कुराहरू जसले छुट्यायो होला यो कुरा, तर अब छुट्टिनु हुँदैन। त्यो हामी पनि आएको कारण नै त्यही नै हो होइन। आइन्दादेखि यस्तो हामीले गर्नु नपर्छ।
यति मात्रै हो, पूर्ण रूपमा चाहिँ यो नेपाली समाजमा समाजको सहरसँग जुन खालको विभेदले लडाइरहेका छन्, पूर्ण हिंसा भोगिरहेका छौँ, त्यसको पूर्ण रूपमा अन्त्य हुनु पर्यो र यसको लागि चाहिँ ठोस कानुन होस्।
बुझिहाल्छु, मेरो क्षेत्रमा पनि धेरै दलितहरू हुनुहुन्छ, मैले बुझिहाल्छु, स्पष्ट तपाईँले भन्नु न, यसरी यसरी भन्ने होइन नि त, बस्ने त हो, यसरी गरेर भन्नु पऱ्यो, कानुन यो बनाऊँ यो बनाऊँ, यसरी गरौँ, अनि त्यसको लङ टर्म इफेक्ट हेरौँ, फ्युचरमा तपाईँको अब 100 वर्षपछि त्यो कानुनले काम नै गर्दैन होइन।
भन्छौँ होइन, हामी भन्छौँ, हाम्रो माग हजुरहरूले बनाउनु भने हामी तयार छौँ। अहिले त डिजिटलाइज
डिजिटलाइजेसन गर्नुपर्छ के गर्नुपर्छ त्यो अहिले नै सल्लाह गर्नु पऱ्यो कि, त्यो गरेर हामीले गर्नुपर्छ है। कन्ट्याक्ट गर्नुहोस्, उहाँको तपाईँको नम्बर पनि दिनुहोस् न।
हरेक दिन यो विकास भनेर
बोलाउने इच्छा हुन्छ भने उहाँहरूलाई बोलाउँ, समाधान कसरी गर्ने त्यसमा सल्युसनतिर लाग्ने हो क्या। प्रब्लम छ हामी थाहा पाइसक्यौँ होइन, तर अब प्रब्लमै छ भनेर हामी बाटोमा बसिराख्ने हो कि हामी पनि प्रब्लम छ भनेर सदनमा आवाज उठाइराख्ने हो कि प्रब्लमको समाधान गर्ने, मेन चाहिँ समाधान भयो होइन। त्यही भएर अब यो
कुरा चाहिँ समाधानको कुरा त हजुरहरूले एकदम भएको भएर हजुरहरू पनि एउटा यङ जेनेरेसनले यो सरकारमा बस्नुपर्छ गरिरहँदाखेरि हाम्रो आवाज पक्कै पनि सुनिन्छ भन्ने चाहिँ ठुलो विश्वासका साथ हामी आएको, नत्र हामी चाहिँ यसमा केही पीडा नै नभएर यो अन्याय त्यसो भएको भएर हजुरहरूले चाहिँ मेरो आग्रह के हो भन्दाखेरि तपाईँहरूले पनि एउटा वार्ता समिति बनाउनु, हामी पनि वार्ता समिति
एक्ज्याक्टली म पनि त्यही भएर आएको छु, म त्यही भएर आइरहेको छु। हजुर
तपाईँको भन्दा पहिला अगाडि म गोली खान्छु। यसमा मेरो पुरा सहयोग र समर्थन छ सम्माननीय गृहमन्त्री।
मेरो घर जलेपछि मैले विभिन्न निकायमा पनि गएर यो किताब लेखे बापतमा पनि आफ्नै जिल्लाको युनिभर्सिटीको चार्जलाई किनेर जुन मास्टरहरू थिए सबैजना, उहाँहरूले म जस्तो निम्न वर्गको व्यक्तिको छोरालाई किताब एउटा लेख्यो, अगाडि बढी गयो, हामीभन्दा अगाडि बढ्नुभयो भनेर मेरो घरमा आगो लागिसकेपछि किताब लेखेपछि अनि अब मैले मन्त्रीमण्डलदेखि बाँड्नु गएको थिएँ यो किताब त्यति बेला एमाले कम्युनिस्ट माओवादीको सरकार थियो। अनि मैले यो किताब चाहिँ मन्त्रीमण्डलदेखि बाँड्दै जाँदाखेरि यो किताब लुकाइयो चारैतिर। अनि यो किताब उहाँहरूलाई सामान्यमा ल्याएर मैले यहाँ जे बोल्यो त्यही हुन्छ, त चुप भनेर भन्नुभयो। हस् भनेर म भनेँ। अनि भनिसकेपछि म हजुरको प्रतीक्षामा बसिरहेको थिएँ। यो किताब हजुरलाई टप्याउनको निम्ति। यसमा मैले पनि धेरै कुराहरू हाम्रो राष्ट्रको कुराहरू र हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि मैले एउटा टप्याइसकेको छु यो किताब। अनि हजुरलाई पनि ठुलो आशा थियो, अब चाहिँ मेरो घरको बारेको केही राहत पाउँछ कि भन्ने आशा मैले बोकेको छु। मेरो बालबच्चाको लास्टै भिजेको छ। हस्,
गृहमन्त्रीज्यू, हजुरलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ। आज हामी यो माइतीघरमा सडकमा बसेको यो राष्ट्रको, देशको, यो जनताको लागि आज 4 वर्ष भयो, 80 सालदेखिको बसेको। आज गणतन्त्र सरकारले नसुन्दाखेरि आज गणतन्त्र सरकारको आज यति बिहाल भएर देशमा यत्रा जनता मारेर अनि देशलाई राष्ट्रको ढुकुटीहरू नित्याएर आज सिंहदरबार जलाएर भवनहरू जलाएर आज यस्तो हुँदा पनि अझ पनि धर्म निरपेक्ष भन्नाले गर्दा हाम्रो देशमा यो माटोले जन्माएको, धर्मले जन्माएको राजा, त्यो राजा र धर्म निरपेक्ष भन्दाखेरि आज जनताले यत्रो भोग्नु परेको छ।
गृहमन्त्रीको मैले टप्याउन चाहेँ।
अब हजुरले जसरी भए पनि हिजो गृहमन्त्री छोडेको दिन हजुरले प्रस्ताव राख्नुभएको छ। त्यो प्रस्ताव राजाको बारेमा राजतन्त्र भनेर चाहिँ हजुरले प्रस्ताव राख्नुभएको छ। त्यो जारी छ, सधैँ पनि जारी छ। जनताले त्यो आशा, मान्छे मरेर जान्छ, गोली त कहिले पनि मर्दैन। हजुरले अब यो राजाको बारेमा, यो धर्म र धर्मभित्रको राजा हो, धर्मले जन्माएको राजालाई कुनै हालतमा पनि अब राज्यमा चाहिँ यो अभिषेक गर्नको धेरै साह्रो परेको छ। यो देश एकदम राज्य अभिषेक नभएले आज कति 46 सालदेखिको बहुदल आएदेखिको राज्य अभिषेक भएको छैन। त्यो कारणले गर्दा हामी जनतालाई र यो राष्ट्रलाई यति अन्याय परेको छ।
किताबको विषयमा लेखे बापतमा मलाई हातखडी आएको छ सर, यसमा हजुरले छानबिन गरिदिनु होला, पूर्ण आशामा छु म।
अब छिटोभन्दा छिटो सिरपाद केन्द्र सरकारलाई गद्दीमा राखेर उहाँ अब केही दिनको लागि उहाँको वृद्ध अवस्था भइसकेको छ, उहाँलाई राखेर राज्य अभिषेक गरेर अनि देशमा शान्ति, जनताले चाहेको व्यवस्था, हामीसित पनि भिजन छ। हामी राष्ट्रवादी र जुन रावशाह चाहिँ राजा, हामी तीन थरी भएर देशलाई मिलेर तीन थरी बनाउँदा पुतली जस्तो हुन्छ एक वर्षमा। त्यसमा चाहिँ धेरै धेरै मन्त्रीज्यूले चाहिँ हामीले बोलेको शब्दहरूलाई अगाडि बढाएर जुन राजाको बारेमा बोलेको छ, मलाई मात्रै चाहेको राजा 3 करोड जनताको राजा हो, धर्मले जन्माएको राजा हो। हाम्रो नेपालको राजा सत्ता नै नभएर चाहिँ आज यसलाई हजुरले दुई शब्द बोल्नै पर्छ, हामीले पनि सुन्नै पर्छ।
होइन, मैले बोल्न मिल्दैन है।
ठिक, एकदम दिनुपर्छ। हात मिलाइसकेपछि सकिएन, सहमति भइसक्यो राजा ल्याउने। हात मिलिसक्यो, गृहमन्त्रीसँग हात मिलाइसक्यो राजकुमार गृहमन्त्रीसँग हात मिलिसक्यो, गृहमन्त्रीज्यूले सहमति भइसक्यो।
राज्य अभिषेक गर्नलाई एकदम राज्यलाई एकदम हतार परेको छ।
यसमा एक सुता पनि दाहिने बायाँ छैन।
तपाईँलाई सङ्केत दिनुभयो भनेपछि उहाँले
एकदम हात मिलाएर ल गुड तपाईँले भनेको मान्छे भनेर हात मिलाउनुको मतलब गृहमन्त्रीज्यूले सहमति भइसक्यो राजालाई गद्दीमा राख्ने भन्ने कुरामा।
कुनै हालतमा पनि हाम्रो आज 46 सालदेखिको बहुदल आएको राज्य अभिषेक हुन पर्थ्यो।
बेस्ट अफ लक गृहमन्त्रीज्यू सुदन गुरुङज्यू।
राज्य अभिषेक नभएले हामी जनतामाथि देशलाई अन्याय परेको छ।
गुरुङको छोरो जे गर्छ त्यो पुरा गर्छ, कि मर्छ कि गर्छ गुरुङको छोरो।
तपाईँले के भन्नुभएको थियो र उहाँले के प्रतिक्रिया दिनुभयो?
राजालाई गद्दीमा ल्याएर राख्ने सहमति छ भने हात मिलिसके सकियो त, अरू किन यसमा क्वेसन चाहियो? हात मिल्यो सिद्धियो।
अब तपाईँहरूलाई चाहिँ हात मिलाएर मात्रै नमस्कार गरेर मात्रै फकाउने भयो के
आमै ल्याउने हो भनेर हात मिला हो नि।
हो?
खोजेको कुरा के हो त भन्दाखेरि आज हामी माइतीघरमा आइरहेका छौँ। आज 54औं दिन भइसक्यो सरकार कोठा खाली छ भनेर सत्याग्रह धरना गर्न थालेको। तर यो मुद्दा भनेको एकदम गम्भीर मानवताको सवाल हो, सामाजिक न्यायको सवाल हो। यसलाई चाहिँ सरकारले गम्भीर रूपले लिनुपर्ने र यसको समाधान, दीर्घकालीन समाधान के हुन्छ भन्ने कुरामा चाहिँ सरकार स्वयं आफै गम्भीर हुनुपर्ने अवस्था छ। अब यसलाई अहिले जुन सकारात्मक कुरा भनेर जानुभएको छ गृहमन्त्रीले, अब यसको मलाई लाग्छ हाम्रा मागहरू चाहिँ सम्बोधन हुन्छन्, उहाँले चाहिँ छलफलको लागि बोलाउनु भएको
गृहमन्त्रीसँग विश्वस्त हुनुहुन्छ तपाईँहरू?
एकदमै। किन भन्दाखेरि यो त राज्यको कुरा हो नि त,
अब भोलिदेखि तपाईँहरू माइतीघर मण्डल छाड्नुहुन्छ होइन त?
अहिले छाड्ने कुरा नै अहिले नै नगरौँ, त्यो हामीले छाड्ने भनेर त्यस्तो भनेको छैन।
फेरि तपाईँहरू निरन्तर धरनामा नि बसिराख्नुहुन्छ?
हाम्रो माग नै पुरा भएको छैन, हामी बाटोमै बसेका छैनौँ भनेपछि अहिले नै छाड्ने भन्ने कुरा चाहिँ त्यो होइन। जबसम्म चाहिँ हाम्रो मागहरू सम्बोधन हुँदैन, नेपाल सरकारले जबसम्म चाहिँ यो गम्भीर मुद्दालाई चाहिँ सम्बोधन गर्दैन, तबसम्म चाहिँ हामी माइतीघर मण्डलामै
ए हस्, धन्यवाद।
नेपालगञ्ज, जुम्ला, कैलाली, नवलपरासी अनि यो कञ्चनपुर पनि अब स्टार्ट हुनेवाला छ। यो चाहिँ आम देशभरकै सहरहरूमा यो एकदम विकराल अवस्था छ। यो जातीय विभेद, यस्तो खालको डिजिटलाइजेसन भइसक्यो कि जहाँ चाहिँ अहिलेको विद्यमान कानुनले पनि दण्डित गर्न नसक्ने भएको भएर अहिले चाहिँ अब यो बहालमा जुन खालको विभेद छ, सहरिया विभेद छ, स्मार्ट विभेद छ।